साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टी निर्दोष साबित भइन्, तर अझै पनि भुन्टी धेरै दुखी छिन्। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा अहिले भने सुकुमायाको कारणले गर्दाखेरि प्रमाणित भइसकेका छन्। सुकुमायाले भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, भुन्टीले आफ्नी नन्द भूमिकामाथि त्यसरी घटना घटाएकी होइन भन्ने कुरा प्रमाणित गरिदिइसकेकी छिन्। सुकुमायाको सहर आउने काम परेको थियो। वास्तवमा फिल्म खेल्नको लागि भनेर सुकुमाया सहर आएकी थिइन्। सहर आइसकेपछि सुकुमायाले आफ्नी मितिनी समस्यामा परेको कुरा थाहा पाउँछिन्, जसकारण सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाएर अनि भूमिका र भूमिकाको केटाको विषयमा पनि सबै कुरा पत्ता लगाएर भुन्टीले भूमिकाको केटा साथीसँग फोनमा के के कुराकानी गरेकी थिइन् भन्ने कुरा सबै पत्ता लगाएर सुकुमायाले कल रेकर्डिङ समेत निकालेर लिएर आएकी थिइन्। टेलिकममा नै गएर कल रेकर्डिङ निकालेर ल्याएकी सुकुमायाले आफ्नी मितिनी भुन्टी निर्दोष छिन् भन्ने कुरा सबैको अगाडि प्रमाणित गरिदिइसकेकी छिन्। सुरुमा त सबैजनाले भुन्टीमाथि कैयौँ आरोपहरू लगाएर भुन्टी नै दोषी हो, भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गर्न लगाएकी हो, विगतमा पाएको दुःखको बदला लिनको लागि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्दै कैयौँ आरोपहरू भुन्टीमाथि लागिरह्यो। भुन्टीले भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले कहिले पनि भूमिकालाई त्यस्तो नराम्रो व्यवहार गर्ने सोचेको नै छैन, म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहँदा अनि आफ्नो दाइ टोकले पनि साथ दिन आउँदाको लागि कसैले भुन्टीलाई सहयोग गरेनन्। भुन्टी एक्लै परिन्। भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रले त विश्वास गर्छन् जस्तो लागेको थियो, तर भूपेन्द्रले पनि भुन्टीलाई विश्वास गरेनन् अनि भुन्टीमाथि आरोप लगाएर कैयौँ पटक भुन्टीलाई दुःख दिए। कतिपटक त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि हात पनि उठाएका छन्। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो भने सबैजनाले भुन्टीलाई धेरै नराम्रो नजरले हेर्ने गरिरहेका थिए। तर धन्न सुकुमाया आइसकेपछि सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाउँछिन् अनि आफ्नी मितिनी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा सबैजना घर परिवारका सदस्यको अगाडि प्रमाणित गरिदिन्छन्, जसकारण भुन्टी निर्दोष साबित भएकी छिन्। तर भुन्टी निर्दोष साबित हुँदा हुँदै पनि अझै पनि भुन्टी धेरै निराश भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ त, यसै विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। अनि भुन्टी किन निर्दोष साबित हुँदा पनि धेरै दुखी देखेकी हुन्, यसै विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा यसरी भुन्टीमाथि कैयौँ आरोपहरू लागिरहँदा सुकुमायाले भने भुन्टी र भूमिकाको केटा साथीबीच फोनमा के के कुराकानी भएको थियो त भन्ने कुरा थाहा पाएर टेलिकममा नै गएर कल रेकर्डिङ निकालेर लिएर आउँछिन्। त्यो कल रेकर्डिङ जब भूपेन्द्रले सुन्छन् तब सम्पूर्ण सत्य कुराहरू सबैजनाको अगाडि बाहिर आउँछ। खासमा भुन्टीको केही पनि गल्ती रहेनछ, गल्ती त सबै भूमिका अनि भूमिकाको केटा साथीको पो रहेछ। भुन्टीले त आफ्नी नन्द भूमिकाको राम्रो चाहेकी रहेछिन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यसरी भूपेन्द्र अनि भीमले भने भुन्टीलाई दोषी सम्झेका थिए, तर दोषी सम्झेर कैयौँ पटक दुःख अनि पीडा दिएको कारणले गर्दाखेरि भीम अनि भूपेन्द्र दुवैजनाले आफूले विगतमा गरेका गल्तीको पश्चाताप गर्छन् अनि यसरी आफूले जानी नजानी भुन्टीलाई दुःख दिएको कारणले गर्दाखेरि आफूले गल्ती गरे भन्ने कुरा महसुस गरी उनीहरू भने भुन्टीसँग माफी माग्छन्। तर अर्कोतिर भूमिका भने अझै पनि आफ्नी भाउजू भुन्टीसँग माफी मागेकी छैन। भूमिकाले त आफ्नो घमण्ड अनि रिस देखाएर उल्टै भुन्टीले चाहिँ मेरो खुट्टा ढोगेर माफी माग्नुपर्छ भनेर भनिरहेकी छे। खासमा भूमिका अनि बालकुमारी भने भुन्टीसँग विगत लामो समयदेखि बदला लिने कोसिस गरिरहेका हुन्छन्। भुन्टीलाई घरबाट अनि भूपेन्द्रको जीवनबाट टाढा पुर्याउनुपर्छ भन्ने योजना भूमिका अनि बालकुमारीको थियो। त्यही भएर उनीहरूले भने भुन्टीलाई धेरै दुःख अनि पीडा दिए। यसरी भुन्टीमाथि झुटो आरोप लाग्दा पनि भूमिकाले आफ्नी भाउजूमाथि धेरै नै नराम्रो व्यवहार गरिन् अनि जब भुन्टी निर्दोष साबित भइन् तब पनि भूमिकाले आफूले गल्ती गरेको कारणले गर्दाखेरि पनि भाउजूसँग माफी मागेकी छैनन्। यता जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको केही पनि गल्ती रहेनछ भन्ने कुरा थाहा पाए तब भने भूपेन्द्रले भुन्टीसँग कैयौँ पटक माफी मागेका छन्। तर भुन्टीले यति सजिलै आफ्नो श्रीमानलाई किन माफी दिन्थिन् र, किनभने विगतमा पनि भूपेन्द्रले त्यस्तै व्यवहार कैयौँ पटक देखाइसकेका थिए।
हो साथीहरू, जब भूपेन्द्र सहरमा बस्थे अनि सहरमा बसेर बिजनेस चलाउने गर्थे तब भने भूपेन्द्र आफ्नी श्रीमती भुन्टीलाई छाडेर अन्य केटीहरूको पिछा गरेर हिँड्ने गर्थे, जसको कारणले गर्दाखेरि भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रेको थियो। त्यो बेला यी दुवैजनाको सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आइसकेको थियो। तर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई फकाउनको लागि भुन्टीको माइती गाउँ नै पुगेका हुन्छन्। त्यो समयमा पनि सुकुमायाकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको मिलन भएको हुन्छ भने भुन्टीलाई फकाउने क्रममा सबै गाउँलेहरूको अगाडि बसेर भूपेन्द्रले अबदेखि म भुन्टीलाई कहिले पनि दुःख दिँदिनँ, बिना काममा आरोप लगाएर हात उठाउने काम, दुःख दिने काम गर्दिनँ अनि भुन्टीको परिवारहरू गरिब छन् भनेर पनि म कहिले पनि हेप्दिनँ भन्ने कुरालाई कागजमा लेखी हस्ताक्षर गरेका हुन्छन्। यदि मैले यो कागजमा लेखेअनुसार सम्पूर्ण कानुन सम्पूर्ण कुराहरू मानिनँ भने म कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर पनि भूपेन्द्रले सम्पूर्ण कुराहरूमा हस्ताक्षर गरी भुन्टीलाई फकाएर लिएर आएका थिए। तर भुन्टीमाथि जब यस्ता कैयौँ झुटा आरोपहरू लागे तब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा विश्वास गरेर भुन्टीलाई साथ दिनुको सट्टामा उल्टै भुन्टीमाथि नै शङ्का गरे अनि गाउँलेहरूको अनि आफ्नो भाइ र बहिनीको कुरा सुन्ने भएर भुन्टीसँग धेरै नै नराम्रो व्यवहार गरे, जसकारण भुन्टीले यति सजिलै भूपेन्द्रलाई माफ गर्नेवाला भने थिएनन्। सुरुमा त भुन्टी अबदेखि भूपेन्द्र अनि मेरो सम्बन्ध यहीँ सकियो, म भूपेन्द्रसँग बस्दिनँ भनेर भनिसकेकी थिइन्। तर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई फकाउने कोसिस गर्छन् अनि आफूसँगै बस्नको लागि भनेर भनिसकेपछि अनि भूपेन्द्रले कैयौँ पटक भुन्टीसँग कान समातेर माफी माग्छन्। यता भुन्टीले भने त्यही कागज देखाइदिइसकेपछि भूपेन्द्रले पनि मैले कानुनी रूपमा नै सजाय पाउँदा भुन्टी खुसी हुने रहेछ भन्ने कुरा बुझेर भूपेन्द्र कानुनी रूपमा सजाय भोग्न पनि तयार भइसकेका थिए। यसरी भूपेन्द्रले आफूले गरेको गल्तीको पश्चाताप अहिले गरिसकेको छ भन्ने कुरा भुन्टीले तब बुझ्छिन् तब जब भूपेन्द्र प्रहरी चौकीतर्फ जाँदै हुन्छन्, जसकारण भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिन्छन्। यसरी भूपेन्द्र अनि भुन्टीको मिलन भएको छ। यसरी दुईजना श्रीमान अनि श्रीमतीको सम्बन्धमा सुधार आउनुमा सुकुमायाको ठुलो हात छ। यसरी सुकुमाया आएर भुन्टीलाई साथ दिएकी थिएनन् अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरिदिएकी थिएनन् भने सबैजना मिलेर भुन्टीलाई अहिले त जेल समेत हाल्न सकेका हुन्थे। हो साथीहरू, सबैजनाले अहिले भने भुन्टीलाई फसाएर जेल पनि पुर्याएका हुन सक्थे, तर आफ्नी मितिनी भुन्टी जब जब समस्यामा पर्छिन् तब भने सुकुमाया त्यहाँनिर भुन्टीलाई सहयोग गर्न जहिले पनि पुगिरहेकी छिन्। यहीँबाट पनि हामीले भुन्टी अनि सुकुमायाको मित्रता कति ठुलो छ भन्ने कुरा थाहा पाउन सक्छौँ। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुध्रिसकेपछि भने हामीले भूपेन्द्र अनि भुन्टी सुत्ने बेलामा एकअर्कासँग कुरा गरेको देख्छौँ। जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको अनुहारमा हेर्छन्, भुन्टी धेरै निराश अनि दुखी भएको देख्छन्। यसरी भुन्टीलाई दुखी देखिसकेपछि भूपेन्द्रले भुन्टीलाई प्रश्न गर्दै तिमीले मलाई माफ त गरिदिएको छौ नि भनेर प्रश्न गर्छन्। तिमीले मलाई साँच्चै माफ गरिदिएकी हौ त भनेर यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रश्न गर्दा भुन्टीले पनि माफ गरिदिएको छु भनेर जवाफ दिन्छन्। अर्कोतिर भने भुन्टीलाई यसरी निराश देख्दा भूपेन्द्रले तिमीलाई के भयो, किन यति धेरै निराश भयो कि भनेर प्रश्न गर्दा भुन्टीले जवाफमा अहिले त तपाईँले मलाई यसरी मेरो कुराहरू सुनिरहनु भएको छ, मलाई साथ दिनुभएको छ, अब कति दिन पछाडि फेरि कसैले तपाईँको कानमा कुरा लगाइदिन्छ अनि तपाईँले फेरि मलाई हेला गर्न थाल्नुहुन्छ अनि मसँग नराम्रो व्यवहार देखाउनुहुन्छ भन्दै यसरी भुन्टीले जवाफ दिन्छन्। किनभने भुन्टीलाई अझै धेरै चिन्ता हुन्छ, आफ्नो अनि भूपेन्द्रको सम्बन्ध फेरि बिग्रिने त होइन भन्ने चिन्ताले भुन्टीलाई धेरै सताइरहेको हुन्छ। विगतमा पनि भूपेन्द्रले यसरी भुन्टीसँग कैयौँ पटक माफी मागिसकेका छन्। भूपेन्द्रबाट यस्ता नराम्रा गल्तीहरू कैयौँ पटक भइसकेका थिए, त्यही भएर भुन्टी पनि यति ठुलो चिन्तामा छिन्। यता भूपेन्द्रले भने आफू अनि आफ्नो परिवारका अन्य सदस्यका कारणले गर्दाखेरि भुन्टीले धेरै दुःख पाएकी छे भन्ने कुरा राम्रोसँग बुझेका छन्। हो साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रको बहिनी भूमिका, त्यस पछाडि भीम, बालकुमारी सबैजना घर परिवारका सदस्यले भुन्टीलाई कैयौँ पटक दुःख दिइरहेका छन्। जब भुन्टी अनि भूपेन्द्रको बिहे भयो।
तब भने बालकुमारीले भुन्टीलाई हेला गर्न सुरु गरिन्। हो साथीहरू, भुन्टी गरिब भनेर बालकुमारीले भुन्टीप्रति हेर्ने दृष्टिकोणमा ठुलो फरक आयो अनि बालकुमारीले जहिले पनि भुन्टीलाई धेरै काम अराउने अनि सासानो कुरामा दोष देखाउँदै गल्ती देखाउँदै भुन्टीलाई दुःख दिने गर्न थालिन्। बालकुमारीबाट यस्तो धेरै हेप्याइ अनि त्यस पछाडि दुःख भुन्टीले सहेर गाउँमा बस्नु परेको थियो। बिहे गरेर आइसकेपछि भुन्टीको पढ्ने सपना समेत थियो। भुन्टीको पढ्ने सपना पुरा गर्नको लागि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा भर्ना त गरिदिएका थिए, तर भुन्टी भने पढ्नको लागि राम्रोसँग ध्यान दिन पाइनन्। बालकुमारीलाई भने यसरी बिहे गरेर आइसकेपछि कि बुहारीले पढ्नको लागि स्कुल गएको कुरा पटक्कै मन पर्दैन थियो। त्यही भएर बालकुमारीकै कारणले गर्दाखेरि नै भुन्टीको पढाइ पनि बन्द भएको थियो। यता भूपेन्द्रले पनि भुन्टीलाई कयौँ पटक दुःख दिएका छन्। अन्जान केटीहरूको पछि लागेर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भूपेन्द्रकै गल्तीका कारणले गर्दाखेरि विगतमा बिग्रेको थियो भने जब भुन्टी गर्भवती भइन् तब भने बालकुमारीले भुन्टीलाई मार्ने कोसिस गरिन्। हो साथीहरू, जब भुन्टीको पेटमा बच्चा थियो अनि भुन्टी गर्भवती थिइन् त्यो बेला भने बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्। यसरी बालकुमारीले विभिन्न योजनाहरू बनाएर भुन्टीलाई मार्ने कोसिस गर्दा भुन्टीको पेटभित्र भएको बच्चाको मृत्यु हुन्छ। यसरी आफ्नो पेटभित्र भएको बच्चाको मृत्यु भइसकेपछि भुन्टीको स्वास्थ्यमा त धेरै असर पर्छ नै, त्यति मात्र नभएर मानसिक स्वास्थ्यमा पनि भुन्टीको असर पर्छ। यस्तो अवस्थामा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई साथ दिनुको सट्टा भुन्टीलाई घरदेखि नै निकालिदिएका थिए। यता जब भूमिका अनि भूमिकाको केटा साथीको सम्बन्धको विषयमा भुन्टीले सम्पूर्ण कुराहरू थाहा पाइन् तब भने भुन्टीले भूमिकालाई कयौँ पटक सम्झाइ बुझाइ गर्ने कोसिस गरेकी थिइन्। तपाईँ सहरमा पढ्नको लागि आउनुभएको, राम्ररी पढ्नु भनेर सम्झाउँदा पनि भूमिकालाई भने आफ्नी भाउजूले भनेको कुरा लाग्दै लागेन। अन्तिममा त्यही केटाले भूमिकामाथि दुर्व्यवहार गर्यो। आफ्नै गल्तीका कारणले गर्दाखेरि भूमिका यस्तो अवस्थामा पुगेकी थिइन्, तर अन्तिममा यसको आरोप भुन्टीमाथि नै आयो। विगतमा पाएको दुःखको बदला लिनको लागि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो। यो सबै घटनाहरू घट्नुमा भुन्टीको नै हात छ भन्ने आरोप लाग्यो। यसरी भुन्टीले गर्दै नगरेको गल्तीको सजाय कयौँ पटक पाइसकेकी छिन् भने यो पटक पनि भुन्टीले कुनै गल्ती नगरिकन भुन्टीलाई जेल हाल्न खोजिँदै थियो, तर धन्न सुकुमाया भने सहर आउँछिन्। वास्तवमा सुकुमाया सहर आएर भुन्टीको जीवनमा आएका सम्पूर्ण समस्याहरूको समाधान भएको छ। यसरी भुन्टीकी आमाको स्वास्थ्य अवस्था पनि निकै बिग्रेको थियो। आमाको दम बढेर स्वास्थ्य अवस्था बिग्रेको कारणले गर्दाखेरि कसरी आमाको उपचार गराउने होला भन्ने चिन्ताले पनि भुन्टीलाई धेरै सताइरहेको थियो। तर सुकुमाया सहर आएर भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा मात्र प्रमाणित गरिनन्। अर्कोतिर भुन्टीकी आमाको उपचार गर्नमा पनि उनले धेरै सहयोग गरिन्। भुन्टीकी आमाको उपचार गर्नको लागि सुकुमायाले पैसा समेत छाड्देर गइन्। यसरी सुकुमायाले सहर आएर आफ्नी मितिनी भुन्टीलाई एकदमै ठुलो गुण लगाएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता भूपेन्द्र अनि भुन्टीको कुरा भइरहँदा भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भोलिदेखि तिमी पढ्नको लागि स्कुल जानुपर्छ भनेर भन्छन्। यसरी भूपेन्द्रले अहिले भने भुन्टीलाई पढ्नको लागि तिमी जसरी भए पनि स्कुल जानुपर्छ भनेर भुन्टीको पढाइलाई निरन्तरता दिन खोजिरहेका छन्, तर भुन्टीको मन भने पढ्नमा छैन। हो साथीहरू, अब भने भुन्टीले पढ्नको लागि स्कुल नजाने कुरा आफ्नो श्रीमानसँग गरेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भुन्टीले यसरी पढ्न नमानेको देखेर भूपेन्द्रले भुन्टीलाई सम्झाइ बुझाइ गर्छन्, तिम्रो पढ्ने इच्छा छ, मलाई थाहा छ, तिमीले आफ्नो इच्छा पुरा गर्नुपर्छ, तिमी भोलिदेखि नै पढ्नको लागि स्कुल जाऊ। अब त तिमीलाई दुःख दिने, तिमीमाथि आरोप लगाउने यहाँ सहरमा कोही पनि हुँदैन। भोलि नै भूमिका पनि गाउँ जान्छ अरे, त्यो गाउँ जाने बित्तिकै तिमीलाई कसैले पनि दुःख दिँदैन, स्कुल जान कसैले पनि रोक्दैन, तिमी पढ्नको लागि स्कुल जाऊ भन्दै भूपेन्द्रले यसरी आफ्नी श्रीमती भुन्टीलाई धेरै सम्झाइ बुझाइ गरेर स्कुल जानको लागि, स्कुल पठाउनको लागि फकाइरहेका हुन्छन् भने भुन्टीले स्कुल नजाने कुरा गर्छिन्। म स्कुल जाँदै अनि नजाँदै गरेको लामो समय भइसक्यो, यसरी एक दुई हप्ता स्कुल गयो अनि फेरि जान छोडो, फेरि गयो अनि फेरि जान छोडो गर्दै गर्दा मलाई पढाउने सरमिसहरूले के सोच्नुभयो होला मेरो बारेमा, आफूसँगै पढ्ने केटाकेटीले के सोचे होला, म त पढ्नको लागि स्कुल जाँदिनँ, मेरो जीवनमा पढेर सफल मान्छे बन्ने अनि आफ्नो इच्छा पुरा गर्ने कहिले नलेखेको रहेछ, त्यही भएर म पढ्नको लागि अब स्कुल जाँदिनँ भनेर भुन्टी त्यहाँ निराश हुँदै आफ्नो श्रीमान भूपेन्द्रसँग कुरा गरिरहेकी छिन्। वास्तवमा भुन्टीमाथि जुन जुन आरोपहरू लागेको थियो, भूमिकामाथि आफ्नो मान्छे घटाएर दुर्व्यवहार गर्न लगाएको, विगतको बदला लिनको लागि भुन्टीले नै यो सम्पूर्ण योजनाहरू बनाएकी हो भन्ने जुन जुन आरोप भुन्टीमाथि लागिरहेको थियो, त्यो सम्पूर्ण आरोपहरू अहिले झुटा हुन् भन्ने कुरा प्रमाणित भइसक्दा पनि अझै पनि भुन्टी खुसी हुन सकेकी छैनन्। अर्कोतिर भुन्टीकी आमाको उपचार पनि अब हस्पिटलमा राम्रोसँग हुने भएको छ। आमाको स्वास्थ्य अवस्थाको विषयमा पनि भुन्टीले कुनै पनि चिन्ता लिनु पर्दैन। तर पनि भुन्टी अहिले धेरै निराश भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएका भागहरूमा देख्न सक्छौँ। साथीहरू, अब आउने नयाँ भागमा के भुन्टीको जीवनमा अब खुसियाली आउँछ त? भुन्टीले अब भने दुःख भोग्दिनन् होला? तपाईहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला।